यसरी गडेउला हान्नुपर्छ है।
के अरे भोलिको डर।
पानी पर्यो पानी, अब उठ्ने हो अब। Guys, welcome or welcome back to my channel. आज चाहिँ म फेरि आइसकेको छु र नयाँ भिडियो लिएर। आज चाहिँ म अफिसबाट भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ म निस्किन्छु एकछिनमा, अफिस आउँछ अनि म निस्किन्छु। चाहिँ एकछिन बजार जाने काम छ, अनि बजार गएर चाहिँ आज अलिक शीतल छ के, पानी पनि परिरहेको थियो दिउँसो, अनि शीतल भएको भएर हामी चाहिँ अहिले झुलुङ्गे पुल जान्छौँ एकछिन हावा खान। अनि हेर्नु होला है त अहिले। त्यसपछि
यहाँ चाहिँ यति धेरै भिड छ एकदमै।
अफिस टाइममा चाहिँ यस्तै भिड हुन्छ।
भने अब बिस्तारै कता कता कताबाट लाग्छ। अब खुसीले छिराई छिराई सबभन्दा फर्स्टमा लाग्छ। भने होइन मैले छिराई छिराई सबभन्दा फर्स्टमा लाग्यो, अरू त्यही छ। हो कि होइन?
हो।
वाउ।
सिमसिम पानी पनि परिरहेको।
अहिले चाहिँ बन्छ मेरो भिडियो चाहिँ अब। पनि पर्यो। फाइनली झुलुङ्गे पुल आयौँ हामी। यहाँ चाहिँ जहिले यस्तै प्याक हुन्छ फेरि। प्याक चाहिँ।
आमको खाजा गरेर है ल। हामी यहाँ किन आएको?
घुम्न आएको।
अब त्यसै हावा खान है।
वेदर यस्तो मौसम मनपर्छ होइन, त्यही माथि रुख खोलादेखि त्यसै पनि मनपर्छ।
ए अँ, झन् पानी पर्ने मौसम। कुन गाई चक्लेट? कहाँ गाई चक्लेट? ए त्यो ओरिजिनलवाला हो गाई चक्लेट? होइन रे, ओरिजिनल होइन।
चाख्न लागि
ए दिन्न चारवटा।
अहिले त ओरिजिनली हुँदैन अनि हाफ।
होइन होइन, अलिकति ओरिजिनलवाला पनि पाउँछ कि, एउटाको 5 रुपियाँ लिँदैन त्यो वाला।
त्यो
ए झुलुङ्गे पुल हाम्रो हेटौँडाको
पहिला पहिला हामी त फोटो खिच्न आउँथ्यो है।
लोद आउँथ्यो है यहाँ।
तिम्रो त उयो माथि बसेको फोटो पनि छ होइन, यहाँ चढेको।
अब चाहिँ होइन छ, यहाँको होइन नि, त्यो नवलपुरको हो नि।
ए यो माथि चढेको छ है।
अनि अँ पुरै त्यसमा माथि त्यो नवलपुरमा बस्ने खालकै छ कि बिचतिर। अनि अब चाहिँ बिचमा बस्ने हो अनि स्न्याक्स खाने हो।
यो खाने हो,
अनि हेर्नु वा मौसम,
अरू के खाने?
केही नखाने अरू। गाइज म यहाँ बसौँ भनेको है, उसले चाहिँ पर्दैन भनेको, तर यस्तोमा बस्न क्या मजा आउँछ। म पहिले बसेँ हो कि। हेर्नु यहाँ हेर्नु, आमामा खोला बढेर, खोला त दामी बढ्यो त।
तिम्रो फेभरेट कलर भएको चिया कलर
फेभरेट कलर के भन्छ भने त चिया कलर।
हो कि होइन?
खोलालाई हो सर, हो त चिया कलर। सानो दिनहरू कतिको याद आयो यहाँ।
याद आइरह पहिला त्यो भागेर आएको नि याद आइरह।
पहिला हामी यहाँ भागेर आएको थियो है कलेजबाट।
फोटो कि कलेज ड्रेसको
अरे कलेज ड्रेसमै सब कतिजना ग्याङै थियो केटीहरू। अनि यहाँ आएर न्यु इयर मनाउनलाई केक काट्न आएको यहाँ, त्यस्तो थियो पहिला त।
न्यु इयर मनाउन आएको थियो हामी चाहिँ केकहरू लिएर।
यस्तो रमाइलो गरे यहाँ त कति आयो कति है पहिला।
कति हो नि फोटो खिच्नु भनेर मात्रै पनि आउँथ्यो।
पहिला उयो रेड भिलेज मात्र थियो, ढक्की थिएन। हामी यो सुरु सुरुमा आउने बेला। अहिले त ढक्की फेमस भइसक्यो। ए तर जे होस् रमाइलो गऱ्यो हामीले। घरमा चाहिँ घुम्न जाने भन्थ्यो, कहाँ कहाँ गयो भने हेर्थ्यो है मामु पापा, कहाँ कहाँ गयो भनेर सोचिन्थ्यो होला। हामी केटी केटी मजाले घुमेर बस्थ्यो है। दीक्षा, तिमी, म, अञ्जली, आमामा।
हो नि। भिडियो बन्द भयो,
तर जे होस् रमाइलो गऱ्यो, किन भन त।
बन्द गर।
कहाँ जान लाग्यो अब? यहाँ तल खोलामा जान लाग्यो है।
भिडियोमा नभन्नु मलाई।
झारी देखेर डर लाग्यो रे। अब कति बारुला चाहिँ लोद रहेछ यहाँ,
के के निस्किन्छ आउँछ झाडीबाट।
साँप निस्किन्छ।
जङ्गल सफारी भयो। हाँ? हिँड्नै गाह्रो भयो हिल लाएर। अब यस खोलामा गइन्छ। आहा, मौसम हेर्नु, मौसम। हेर्नु है, हेटौडाको बिचमा आएको हामी चाहिँ। साउन्ड सुन्नु न, साउन्ड यार। चाहिँ हेर्नु यहाँ खोलामा आएर अफिस छुट्टी भएर एकछिन। चिज बल खाऊ।
बाढी आयो भने चाहिँ यत्रो आउँछ होला है।
आउँछ नि। पानी पर्यो, पानी। अब उठ्ने हो अब।
जाने हो।
ऊ यहाँ चाहिँ माछा मारिरहेको रहेछ है। ऊ यहाँ यसरी ठाडो गरेर राखेको छ नि, यो चाहिँ माछा मारिरह हो। अनि उता अर्को पनि छ, उ त्यहाँ। यो भाइले माछा मारिरह।
यिनीहरूलाई चारा पनि हुन्छ।
अँ, गडेउला राख्ने हो कि। यो अड्किन टाइम लाग्दो रहेछ, त्यही भएर राखिरहने हो। मैले माछा समातेँ। ल है, मैले माछा समातेँ, हेर्नु है।
ल।
One, two, three, go! आयो, आयो, आयो। अब अभिषेक पालो। अब साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ यहाँ fishing rod, first time fishing. हेर्नु यहाँ। कति कति अनकाउन्टेबल। यस्तै छ है हाम्रो पारा है, हेर्नु यहाँ। यसरी गडेउला हाल्नुपर्छ है। है, हामी चाहिँ फिसिङ गरेर पनि अब चाहिँ जान लाग्यो। यहाँ पनि यत्रो पानी भइसकेको छ है, अघि आउँदा त्यति थिएन। अब चाहिँ जाऊँ, घरतिर लागौँ। तपाईँहरूकोतिर चाहिँ पानी परेको कि छैन? हाम्रोतिर त हेटौडामा त 2-3 दिन, 2-3 दिन भयो है, 2-3 दिन नै भयो लगातार पानी परेको। अँ, हिजो आज चाहिँ बिहानदेखि परे परे छ कि, एकछिन रोक्ने पर्ने गर्दा।
झरी।
झरी परे।
पहिला पहिला याद आयो
है। कहाँबाट? ए, यताबाट पनि जानु मिल्छ तर। जुगा टाँस्यो भने रे यत्रो गएर, हेर्नु साथीहरू, यत्रो गएर आयो है। अनि अहिले चाहिँ सम्झिन्छ जुगा टाँस्यो भने रे। मलाई चाहिँ साँपदेखि चाहिँ लास्टै नै डर लाग्छ है। सबभन्दा डर लाग्ने भने साँपदेखि हो मलाई चाहिँ। अहिले साँप भयो भने म बेहोस हुन्छ, थाहा छ अभिषा? म साँप देखेर म बेहोस भयो भने तिमीले मलाई लान्छौ कि तिमी आफै भाग्छौ?
किनभने म आफू टाढा हुन्छु नि त।
हेल्प हेल्प भन्छ अरे अभिषाले। यहाँ यस्तो जङ्गलमा यति हिँडेको कस्तो स्याहा स्याहा भएको। ल है, अब चाहिँ हामी अब झुलुङ्गे पुल यहाँ माथि पुग्नु लाग्यो। ल, अब चाहिँ हामी फर्किँदै हो है। पानी चाहिँ पऱ्यो, अरूभन्दा नि पानी पर्दैछ। यस्तो पो हुनुपर्छ मौसम। एकछिन भयो नि फ्रेस भयो नि त है।
पानीले धुनु झन् फ्रेस भयो।
अरूभन्दा पनि पानी चाहिँ पऱ्यो त, एकछिन अझै बस्थ्यौँ। पानी पऱ्यो, खोला पनि पुरै झन् फ्रेस भइन्थ्यो। खोला हेर नि त्यहाँ बढ्यो अझै।
झन् बढ्यो।
खोला चाहिँ पुरै बढ्न लाग्यो, पानी पनि, हामी चाहिँ पुरै भिजिरहेको छ। तर अहिले चाहिँ हामी पेट्रोल्समा आएको है। अभिषाले मेहन्दी किन्नु पऱ्यो अरे। के छ दिदी हालखबर? सब ठिक छ। साउनमा मेहन्दी लाउन।
यो अगाडिको मात्र हो कि पछाडि पनि हुन्छ?